यदि ज्योतिष विज्ञानलाई गहिरोसँग अध्ययन गर्ने हो भने र गहन तरिकाले बुझेर ग्रह, गोचर, दिन, घडी र पला मिल्ने हो भने ज्योतिषले गरेका भविष्यवाणीहरू 90% भन्दा बढी मेल खान जाने ज्योतिषहरू बताउँछन्। यो कुनै किंवदन्ती, उक्ति वा कसैले मान्दिन भनेर सुखै छैन। यो सामान्य ज्ञान मात्र नभई यो विज्ञान हो, विज्ञानमा आधारित फलादेश हो। यसै सन्दर्भलाई जोड्दै विगतदेखि धेरै कुरा मिलाउँदै र मिल्दै पनि आएका भविष्यवक्ताका रूपमा परिचित नाम हो सत्यराज गौतम। चुनाव ताका बाबुरामले जित्ने, नारायण काजीलाई चोटपटक लाग्ने, प्रचण्डलाई घरायसी शोक पर्ने र चितवनबाट प्रचण्डले जित्ने जस्ता थुप्रै अन्य भविष्यवाणीहरू मिल्दै गएका थिए। यसपटक पनि ज्योतिष सत्यराजले यही पौष 26 गतेदेखि माघ मसान्तसम्म देशमा के के उथलपुथल हुँदैछ, मौसम कस्तो रहनेछ, राजनीतिक अवस्था कस्तो हुनेछ आदिबारे आफ्नो मत जाहेर गरेका छन्। वर्षेश र हरोरी दुई मुख्य कुण्डलीका आधारमा पौष 27 गतेलाई निर्णायक दिन हो तापनि 28सम्म केही तरङ्ग पैदा हुने बताएका छन्। मौसम अनुसार 28 गतेसम्म जाडो, तुषारपात, कुहिरो, शीतलहरले सताउनेछ भने पौष मसान्तदेखि माघे सङ्क्रान्ति वरपर बर्खा हुने र मौसममा केही परिवर्तन हुने उनको दाबी छ र केही हल्का जाडो बढ्ने सङ्केत समेत उनले गरेका छन्। राजनीतिक अवस्था हेर्दा पौष 18 देखि 21 भित्र धेरै कुरा मिल्नुपर्ने थियो, त्यो नभएका कारण फेरि यस्तै संक्रमणकालीन ग्रह गोचरलाई पर्खनु पर्नेछ। यो बेला सही दिशा नेपालले लिनुपर्नेमा सोको प्रतिफल उत्तर कोरियाले लिन सक्ने देखिन्छ, जसलाई संसारले नै चकित आँखाले हेर्नुपर्नेछ। यो बेला अमेरिकालाई धेरै नमज्जाको परिस्थिति झेल्नुपर्ने देखिन्छ। अब छिट्टै नै ठुलै खति हुँदैछ अमेरिकामा। गोर्खाल्यान्डमा पुनः उथलपुथल हुनेछ भने केही महिना अघि भारतमा भूकम्प जाने सङ्केत गरेका सत्यराजले यसपटक पनि माघ 1 देखि 4 गतेसम्म भारत, पाकिस्तान र अफगानिस्तानतिर भूकम्पको धक्का ठुलै जानेछ उनी बताउँछन्। तरङ्ग महसुस भने नेपालमा पनि हुनेछ। आर्थिक पाटोबाट ग्रह गोचर केलाउँदा बैंकहरूले ब्याज दर वृद्धि गर्ने, सेयर मार्केट माघसम्म त्यति राम्रो नहुने अनि फागुनबाट थोरै उकालो लाग्ने उनी बताउँछन् र गतेका हिसाबले केही उथलपुथल हुने माघ 7 देखि 9सम्म र 13 देखि 14सम्म र 19सम्म तीव्र रूपले उथलपुथल पार्ने समय हो। अमेरिकाले सन्तुलन मिलाउन खाडी मुलुक र अफ्रिकी मुलुकतिर हात हाल्दैछ, उत्तर कोरियाबाट टाढा हुँदैछ। यो माघमा नेपालका खास कुनै वरिष्ठ नेतालाई मुटुको समस्या हुँदैछ भने प्रचण्डलाई मेरुदण्ड सम्बन्धी समस्या देखिनेछ उनी बताउँछन्। यो माघमा राजनीतिमा पनि आफ्नै मित्रहरू पनि शत्रु भएर निस्कने माघ भएको हुनाले यो सम्भावना पनि उत्तिकै बढी छ उनी बताउँछन्।